तितर बितर भएका कम्युनिस्ट पार्टीहरूलाई मदन जयन्तीले एउटै मञ्चमा जुराइदिने भएको छ। आइतबार मदन जयन्तीको अवसरमा हुने कार्यक्रममा चार कम्युनिस्ट धारका पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पुष्पकमल दाहाल, माधव नेपाल र झलनाथ खनाल एउटै मञ्चमा देखिने भएका छन्। स्वर्गीय नेता मदन भण्डारीको 75औं जन्मोत्सवको अवसरमा मदन भण्डारी फाउन्डेसनले आयोजना गर्न लागेको नेपालको कम्युनिस्ट आन्दोलन र मदन भण्डारी विषयको विचार गोष्ठी तथा पुरस्कार वितरण समारोहमा ओली, दाहाल, नेपाल र खनालले एउटै मञ्च सेयर गर्न लागेका हुन्। 2050 जेठ 3 को दासढुङ्गा दुर्घटनामा जीवराम आश्रितसँगै बितेका तत्कालीन एमाले महासचिव मदन भण्डारीको असार 14 गते 75औं जन्म जयन्ती हो। जन्म जयन्तीका अवसरमा नेताहरूले मदन भण्डारीले प्रतिपादन गरेका जनताको बहुदलीय जनवाद जबजका बारे चर्चा गर्नेछन्। एउटै मञ्चमा हुने चार शीर्ष वाम नेताको उपस्थितिलाई कम्युनिस्ट शक्तिहरूबीच बढ्दो संवाद र सहकार्यको संकेतका रूपमा हेरिएको छ। जेनजी आन्दोलन र गत चुनावी नतिजापछि कमजोर बनेका वामपन्थी घटकहरू एकताको बहस गरिरहेका छन्। त्यसैले यो मञ्चले दलहरूबीच कम्युनिस्ट एकताको सन्देश पनि प्रवाह गर्नेछ। कार्यक्रमको प्रमुख अतिथि भने पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी हुनेछन्। चार पूर्व प्रधानमन्त्रीबीच भण्डारीको प्रमुख आतिथ्यतालाई पनि विशेष रूपमा हेरिएको छ। नेकपा एमालेभित्र अहिले अध्यक्ष ओली कमजोर बन्दै गएका छन्। ओलीका आफ्नै सारथीले उनकै साथ छोड्दै गएका छन्। एमालेभित्र ओलीलाई सम्मानजनक बहिर्गमन गराएर त्यसको नेतृत्वमा पूर्व राष्ट्रपति भण्डारीलाई ल्याउने नेताहरूबीच छलफल समेत भइरहेको छ। पार्टीका पदाधिकारीदेखि तल्लो तहका नेता कार्यकर्ता समेतले ओलीको राजीनामा माग गरिरहेका छन्। यद्यपि ओली ढिपी कसेर बसिरहेका छन्, त्यो बेग्लै पाटो हो, तर ओलीलाई हटाएर भण्डारीलाई एमालेको नेतृत्वमा स्थापित गराउन पार्टीका नेताहरू अग्रसर देखिएका छन्। ओली र दाहाल नेपालबीचको जुङ्गाको लडाईँका कारण भण्डारीलाई कम्युनिस्ट एकताको मियोका रूपमा अघि सार्ने बारे कम्युनिस्ट दलभित्र छलफल जारी छ। चुनावमा एमाले र नेकपा दुवैले नमज्जाको हार बेहोरेपछि अहिले एकताको डम्फु बजाउन थालेका हुन्, जुन एकताको सेतु पूर्व राष्ट्रपति भण्डारी बन्ने देखिएको छ। त्यसो त 2075मा एमाले र तत्कालीन माओवादीबीच बृहत वाम एकता भएको थियो, तर सत्ताकै भागभण्डाबीच नेकपा फुटेपछि ओली र दाहाल एकअर्काको खेदो खन्न थाले। एक अर्काबीच पार्टी एकताको सम्भावना नै नरहेको बताएका दलहरू 79को चुनावपछिको सरकारमा सँगै उभिए। कहिले तिनै दलसँग कुम जोडेर हिँड्छन् त कहिले सत्तो शराब गर्छन्। शक्तिमा हुँदा काटाकाट गर्ने र शक्तिहीन हुँदा चाटाचाट गर्ने कम्युनिस्टहरूको प्रवृत्ति नै बनेको छ। अहिले फेरि तिनै घटकहरू एकजुट हुन लागेका छन्।